यदि तपाईहरुको फोनमा पनि मोबाइल ब्याङ्किङ छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने तपाईको फोन कुनै पनि समयमा हरायो अथवा चोरी भयो भने, त्यस्तो अवस्था भयो भनेदेखि साथीहरू के हुन्छ भने त्यो भेट्ने व्यक्तिले के गर्छ, तपाईको मोबाइल रिसेट गरेर पनि तपाईको मोबाइल ब्याङ्किङहरू युज गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले त्यो चिज नहोस् भन्नका लागि तपाईहरुले के चिज गर्न सकिन्छ त? आजको यो भिडियोमा म तपाईहरुलाई केही तरिकाहरू सेयर गर्न गइरहेको छु, एकदम लिगल तरिका रहेको छ र तपाईहरुले त्यो तरिका अपनाउनु भयो भने तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पैसा चाहिँ छ त्यो सुरक्षित राख्न सक्नुहुन्छ। आजको यो भिडियोको अन्तिमसम्म रहनुहोला। सबभन्दा पहिला भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्ते, मेरो नाम हो छिरिङ र तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। अबको स्टेपहरू तपाईहरुलाई म क्रमशः बताउने नै छु।
तपाईहरुले तलतिर स्क्रोल गर्नुहोला, त्यसपछि सेटिङमा आउनुहोला। सेटिङमा आएपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा सेटिङ तपाईँको मोबाइलमा देखिन्छ। त्यसमा तपाईहरुले माथि गएर सर्च पनि गर्न सक्नुहुन्छ, नत्र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ fingerprints, face, data and screen lock भनेको अप्सन हुन्छ, यसमा जस्ट टच गरिदिएँ। त्यसरी तपाईँले तलतिर स्क्रोल गर्ने यहाँनिर पनि हुन्छ अथवा तल माथि जता पनि हुनसक्छ। त्यहाँनिर चाहिँ लेखेको हुन्छ एउटा प्राइभेसी भन्ने अप्सन हुन्छ, जुन प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिने। अब प्राइभेसी भन्ने अप्सनमा गइसकेपछि तपाईहरुलाई यहाँनिर सेक्युरिटी अपडेट कति गरेको छ के छ तपाईँको सबै डिटेल देखाइदिन्छ हैन। त्यस पछाडि भनेको चाहिँ साथीहरू तपाईहरुले यहाँनिर कतै पनि तपाईँको सिमको अप्सन देखाएको छैन माथितिर भनेदेखि तपाईहरुले के गर्नु होला म तपाईँलाई त्यो भन्छु, नत्र तपाईँको यतातर्फ पनि माथितिर सिमको अप्सन देखाउँछ तपाईँको मोबाइलमा कुन सिम युज भइरहेछ भनेर। नत्र तपाईँहरूले यहाँनिर तलतिर आएको छैन भने, अप्सन आएको छैन भने मोर सेक्युरिटी सेटिङ भन्ने ठाउँमा क्लिक गर्नु होला, नत्र तपाईँको यहाँ सिम आएको छ भने त्यसलाई टच गर्न सक्नुहुन्छ। यहाँ मोर सेक्युरिटी अप्सनमा गइसकेपछि यहाँनिर मेरो मोबाइलमा नमस्तेको सिम छ, त्यही कारणले गर्दाखेरि नमस्ते देखाइरहेको छ। अब देख्न सक्नुहुन्छ नमस्ते भनेर चाहिँ आइरहेको छ। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर नमस्तेमा जस्ट टच गरिदिने। अब तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ छ त्यो अरूले युज नगरोस्, फोनलाई रिसेट गरेर पनि युज नगरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले सिम लक भन्ने अप्सन चाहिँ लगाउनुपर्छ है। अब सिम लक गरेको धेरै फाइदा के छ भन्दाखेरि तपाईहरुले कुनै पनि टाइममा आफ्नो फोनबाट निकालेर अरू ठाउँमा सिम लाउँछ अथवा फेरि तपाईँकै फोनमा एकचोटि निकालेर फेरि लाउँछ भनेदेखि तपाईहरुलाई लक माग्छ क्या, पिन माग्छ। त्यो पिन नलगाएसम्म तपाईँको सिम छ त्यो चालु हुँदैन अथवा ओपन नै हुँदैन। त्यस्तो अवस्थामा के गर्छ त्यो व्यक्तिले तपाईँको सिम छ त्यो चलाउनै पाउँदैन। अब नचलाएपछि के भयो त भन्दाखेरि मोबाइल ब्याङ्किङ एकदमै सुरक्षित हुन्छ। त्यसको लागि तपाईँले सेट गर्नको लागि यसरी जस्ट ओपन गरिदिने अनि यहाँनिर तपाईँले 6 अङ्कको अथवा 4 अङ्कको तपाईँले पिन राख्न सक्नुहुन्छ है। जस्तै नर्मली सिम्पली जस्तै मैले 1 2 3 4 राखिदिएँ, त्यस्तै गरेर तपाईँले राख्न सक्नुहुन्छ। एकचोटि तपाईँले ओके भइसकेपछि यो पिन छ त्यो बस्छ र तपाईँले कण्ठस्थ पार्नुपर्छ र भोलिको दिनमा तपाईँले अर्को मोबाइलमा तपाईँले सिम लगाउनु भयो भने पनि तपाईँ आफैले पनि यो लक लगाउनु पर्छ हैन। त्यसमा जस्ट ओके मात्रै गरिदिनुपर्छ, तपाईँको त्यो सेट भइहाल्छ। जस्तै मैले यहाँनिर राख्थेँ र यहाँ ओके भयो है त, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँनिर पिन चेन्जमा गएर तपाईँहरूले पुरानो पिन जस्तै मेरो यो पिन थियो होइन, जस मैले लगाएँ, तपाईँहरूले चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो राख्नु होला। अनि यहाँनिर चाहिँ नयाँ पिन हाल्नुहोस् भनेर भन्छ होइन। जस्तै मैले नयाँ पिन चाहिँ यहाँनिर ल 4455 राख्थेँ यस्तो तरिकाले। अनि यहाँ फेरि एकचोटि फेरि रिसेट यस्तो गरेर अब यो जुन मेरो सिम छ त्योमा चाहिँ यो लक बसिसकेको छ र अर्कोचोटि कतै फोनमा पनि लगायो भने लक नलगाइकन हुँदैन है। अब यसलाई अफ गर्न पनि पहिलाकै चाहियो होइन। जस्तै मैले यहाँनिर यसरी लगाएको थिएँ होइन, यस्तो गरेर चाहिँ अफ भयो क्या। अब मतलब के भयो त भन्दाखेरि फेरि पूर्णत सुचारू गर्नु पऱ्यो भने यहाँनिर जुन लक छ त्यो पहिला लगाएको लक छ त्यो माग्छ क्या। अनि यो तरिकाले तपाईँहरूले कुनै पनि समयमा तपाईँको सिम युज नगरोस् भन्नको लागि तपाईँहरूले यो चिज चाहिँ गर्न सक्नुहुन्छ। I hope आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो कुरा बुझ्नुभयो होला। सो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नछुट्नु।